बोले श्री कृष्णचन्द्र भगवानको। अरू त ठिकै हो, यति अल्छी मान्छे चाहिँ मैले अन्त देखाएको थिइनँ जस्तो लाग्यो। जय भन्नुहोस् न भन्यो, छैन। छ त? दुईजना दाजुभाइ यति अल्छी, यति अल्छी, यति अल्छी, यति अल्छी, कहाँ गएर सुतेछन् भन्दा त्यो फलफुलै फलफुलको बीच बगैँचामा गएर सुतेछन्। फलफुल लटरम्म झुलेका छन्। यी झुलिया छैछ नि, हेर्नुहोस् त, यस्तै के फलफुल झुलिया छ। अनि उत्तानो परेर आनन्दपूर्वक सुतेछन् है। दुईजना दाजुभाइ सँगै सुतेको, सुत्दाखेरि उत्तानो परेर सुत्दाखेरि आ भएछ। त्यहाँ आएर एउटा कुकुरले आ गरे मौका पारेर मुत्र्याइदिएछ। ए दाइ, तैँले किन यो कुकुर नधपाएको ल? आफ्नो मुखमा आएर मुत्र्याइदिँदाखेरि दाइले तैँले कुकुर किन धपाइदिनुहोस् ल? त्यहीँ झडप पर्न लाग्यो। एकछिनपछि त राजाको सवारी भएछ। त्यही बाटो हुँदै हुँदै राजा आउनुभयो, सुतेको छ। जब राजा आउनुभयो, नजिकै आउनुभयो, ए राजन यहाँ आउनुहोस्, जनताले बोलाएको। आउनुभयो नजिकै। ऊ यहाँ यो पाकेको फल यहाँ झुलिरहेको छ, त्यो मेरो टिपेर मुखमा हालिदिनुहोस् न। ल, राजालाई टिपेर मुखमा हालिदिनुहोस्, टिपेर खान सकेन रहेछ। ए कतिसम्म अल्छी रहेछ, यो टिपेर फल मुखमा खान सकिनस् है, ल खा। ट्याम ड्याम दुई चड्कन लगाइदिएको राजाले। अर्को चाहिँ के भन्छ, ठिक्क गर्नुभयो नि राजन, म यहाँ सुतिरहेको अवस्थामा एउटा कुकुर आएर मुत्र्याइदिँदाखेरि यो दाइले धपाइदिएको थिएन, अहिले त काइता गर्नुभयो। ए तँ झन् कति अल्छी रहेछस् लाचारी, तँलाई मैले जानेछु भन्दा उसलाई दुई थप्पड, अर्कोलाई चार थप्पड लगाइदिनु भयो राजाले। बुझ्नुहोस्, जय भन्नुहोस् न भन्नु, जय दान दिनुहोस् न भन्दा छैन। अनि यो तरिकाले हुन्छ होला त? बोले श्री कृष्णचन्द्र भगवानको। आयो त यमलोकमा एक एक हिसाब भइरहेको छ। सेतिदेवी मन्दिर थाँक्रे गाउँपालिका वडा नम्बर 6 मा रहेको त्यो सेतीदेवीको मन्दिरमा पुराण लगाउँदाखेरि जय किन नभने भनेर त्यहाँ एक एक हरी हिसाब भइरहेछ। अनि त्यो बेला यमराजले दुई झाप्पु लाउँदाखेरि बल्ल याद हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। भोक लाग्यो भने भन्नुहोस्, आयोजकर्ताको परिवार हुन्छ। यहाँ एउटा समूहले आज र भोलिको व्यवस्थापन सबै मिलाउनु भएको छ। कृषक समूह, के कृषक समूह अरे? थापा र बागेश्वरी कृषक समूह। किन चिन्ता गर्नुहुन्छ? गाडीमा जानलाई त्यहाँ गाडीको व्यवस्था मिलाएको छ भने के को चिन्ता गर्दै हुनुहुन्छ? अनि जय भन्न किन गाह्रो? बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अल्ल भयो। यसरी षष्ठम स्कन्धका पावन प्रसङ्ग, षष्ठ स्कन्धका पावन प्रसङ्ग मध्ये महाराज परीक्षितले सृष्टि विषयको प्रश्न सोधिसकेपछि उनै प्राचीनबरी महाराजका 10 प्रचेता जब तपस्यामा जानुभयो, तपस्यामा गएको समुद्रमा गएर तपस्या गर्दा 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 भगवानबाट वरदान प्राप्त गर्नुभयो। बाहिर निस्कन खोज्दाखेरि समुद्रलाई त्यो वरिपरिबाट वृक्षहरूले घेरेको देख्नुभयो। 10 प्रचेतालाई के भयो? रिस उठ्यो। सारा वृक्षहरूलाई मुखबाट अग्नि सृष्टि गरेर जलाउनका निमित्त लाग्नुभयो देव। अब यता उनै चन्द्रमा वनस्पतिहरूका राजा चन्द्रमा आउनुभयो। हे दश प्रचेता, यी निरपराध वृक्षहरूलाई नजलाउनुहोस्, सबैको प्राणदाता यो वृक्षलाई नजलाउनुहोस्। बरु वृक्षहरूले पालिराखेको प्रम्लोचा नाम गरेकी अप्सराकी कन्या, बार्खी कन्या यति सुन्दरी छिन्, यति राम्री छिन्, यिनका साथमा विवाह गर्नुहोस्, निरपराध यो वृक्षहरूलाई नजलाउनुहोस् भनेर चन्द्रमाले वृक्षहरूले पालिराखेको बार्खी कन्यालाई विवाह गरेर 10 प्रचेतालाई दिनुभयो। 10 प्रचेता तिनै बार्खी कन्याबाट यस्तो रूप गुणले सुसम्पन्न भएको प्राचेतस नाम गरेको दक्ष कुशल सृष्टि गर्न समर्थवान दक्ष नाम गरेका जो प्राचेतस नाम गरेका कुशल दक्ष उत्पन्न हुनुभयो। बिस्तारै बढ्दै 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 जानुभयो। अगमर्षण नाम गरेको तीर्थमा गएर भगवानलाई खुसी गर्नका निमित्त, खुसी गराउनका निमित्त हंसको यस स्तोत्र पाठ गर्दै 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 रहनुभयो। भगवान खुसी हुनुभयो। सृष्टि गर्न समर्थवान हुनेछौ भनिकन वरदान दिनुभयो। पञ्चजन प्रजापतिकै कन्या सिक्नेका साथमा प्राचेतस नाम गरेको दक्षको विवाह भयो। समय बित्दै बित्दै गयो। सबैभन्दा पहिला अब सृष्टि अगाडि बढाउनका निमित्त के गर्ने सरसल्लाह भयो। कति पाउने बच्चा भन्दा हर्यश्व नाम गरेका दशौं हजार पुत्र जन्माउ, सृष्टि अगाडि बढ्दछ भनेर जन्माउनु भयो। सृष्टि अगाडि बढाउनका निमित्त तपस्या, तप तप तपस्या गर्नुपर्दछ, ब्रह्मचर्यमा रहनुपर्दछ भनेर तपस्या गर्नका निमित्त प्राचेतस नाम गरेका दक्षले नारायण सर नाम गरेको तीर्थमा आफ्ना पुत्रहरूलाई पठाउनु भयो। देवर्षि नारद आउनुभयो। देवर्षि नारदले दिव्य ज्ञान दिनुभयो। नदीम उभयतो वाहम, यो माया भन्ने कुरो तल र माथि दुवैतिर। आखिरमा यसबाट बच्नका निमित्त हे हर्यश्व, यो सृष्टिमा नफस, गृहस्थाश्रममा नफस भनेर दिव्य ज्ञान दिनुभयो। त्यो ज्ञानलाई प्राप्त गरेर हर्यश्व नाम गरेका दशौं हजार पुत्र देवर्षि नारदको ज्ञानमा लागेर पिताजीको घरमा फर्कनु भएन, छोराहरू आएनन्। अब के गर्ने? फेरि सरसल्लाह गर्नुभयो। सबलाश्व नाम गरेका फेरि हजारौं पुत्र प्राप्ति गर्नुभयो। दाजु जस्तै घरमा फर्केर फेरि आउँदैनौ कि, जाऊ गएर तपस्या गर। फेरि जानुभयो देवर्षि नारदले, दाजुहरू त गए, तिमीहरू किन यो सृष्टि गर्नका निमित्त गृहस्थाश्रममा प्रवेश गर्दछौ भनेर ज्ञान दिनुभयो। ए आज यो देवर्षि नारदले मेरा पुत्रहरूलाई भन्ने, एकै ठाउँमा बस्यौ भने टाउको फुटेर मर्नेछौ भनेर देवर्षि नारदलाई पनि प्राचेतस नाम गरेका दक्षले श्राप दिनुभयो। अब छोराहरू पाएर केही उपाय लाएन, अब के गर्ने? घरमा सरसल्लाह भयो, 60वटी कन्या पाऊँ छोरी पाऊँ भनेर प्राचेतस नाम गरेका दक्ष श्रीमती सरसल्लाह गर्नुभयो, 60वटी कन्या प्राप्त गर्नुभयो। बिस्तारै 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 बढ्दै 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 जानुभयो। अब 60वटी कन्याहरूबाट यो चराचर जगत सृष्टि गर्नका निमित्त दश धर्माय 10वटी कन्या धर्मराजलाई दिनुभयो। 10वटी कन्या, 13वटी कन्या दिति धनुकाष्ठ आदि गरेका कन्या, 13वटी कन्या कश्यप ऋषिलाई विवाह गरेर दिनुभयो। 27वटा रोहिणी, अश्विनी भरणी कृतिका रोहिणी आदि गरेका 27वटी कन्या चन्द्रमालाई विवाह गरेर दिनुभयो। दुईटा भूतलाई दिनुभयो, दुईटा अङ्गिरा ऋषिलाई दिनुभयो, दुईटा कृशाश्वलाई दिनुभयो। 4वटी कन्या तार्क्ष नामधारी कश्यपजीलाई विवाह गरेर दिनुभयो।
चराचर जगत यो विश्व ब्रह्माण्डमा उनै दक्षका 60वटी कन्याहरूले यो चराचर जगतमा रहेका सारा सृष्टि अगाडि बढ्दै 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 60वटी कन्याहरूबाट मनुष्य, मर्त्यलोकका मनुष्यहरू, दैत्य दानवहरू, इन्द्रादि देवताहरू, भूत प्रेत पिशाचहरू, नागहरू, सर्पहरू यो चराचर जगतमा जति पनि सृष्टि भएका छन् उनै दक्षका 60वटी कन्याहरूबाट यो चराचर जगत ढाकिएको हो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको जय जय होस्।
श्री कृष्णचन्द्र भगवानको। नाच्ने कि सुन्ने? भजनमा नाच्ने कि सुन्ने भनिसो त? नाच्ने? हरे हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन। जय हो। अरे मैले पनि कृष्ण मन पराएर भने, मैले पनि कृष्ण मन पराएर भने, राधाजीलाई देखेपछि नदेखे जे भने, राधाजीलाई देखेपछि नदेखे जे भने। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन। गोपिनीको घरमा बसी दही माखन खाने, गोपिनीको घरमा बसी दही माखन खाने, नन्द घरको काम गर्ने नगाई हेर्न जाने, नन्द घरको काम गर्ने नगाई हेर्न जाने। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
जय होस्। जय जय। अहिलेलाई भएको हो हजुर, भयो।